चक्लेट खाएको हो।
भएर अनि बुढी चाहिँ यहाँ अब छोरा जन्मेर आएको रहेछ, त्यहाँ एउटा ओडारमा बसेको रहेछ। अनि कपडा धुनको लागि चाहिँ त्यहाँ कुवामा पुगेको रहेछ कि।
धेरै रहेछ। कति बोट छ सुन्तला तपाईँको? जन्ती ढुङ्गाको बोलेर हो क्या? यताबाट जाने, मेरो पछि पछि आउनु ल। दिदी र म जान लागेको, आज जान लागेको ठाउँमा चाहिँ है। अनि त्यसपछि आज जान लागेको ठाउँ चाहिँ अब चामखर, अनि त्यसपछि त्यो ठाउँलाई चाहिँ जन्ती ढुङ्गा पनि भन्छ है। दिदी स्कुटीमा, अनि त्यसपछि म चाहिँ बाइकमा छु। खाली छ बाटो। दिदीसँग राइडमा जान लागेको चाहिँ अझै फर्स्ट टाइम होला है। सँगसँगै आउनु सक्छ कि सक्दैन अब। ल अब यो चाहिँ पनौती बस पार्क है। दिदीको फर्स्ट टाइम होला माथि त्यो जन्ती ढुङ्गा जाने ठाउँमा, जन्ती ढुङ्गाको राइड। दिदीको पनि अब हात बस्दैछ नि त बिस्तारै स्कुटीमा। अनि मम्मीलाई पनि जाउँ भनेर भनेको, मम्मी चाहिँ अब चिसो हुन्छ म जान्न भन्नुभयो। अनि त्यही भएर हामी दिदी र म दुईजना जन्ती ढुङ्गा है गाइज। र जन्ती ढुङ्गा चाहिँ अब त्यो एउटा हाम्रो यता काभ्रेको पनौतीमा पपुलर ठाउँ नै हो जन्ती ढुङ्गा। अनि त्यसपछि बल्थली भयो, रोसीको झरना, then अब यताबाट जाँदाखेरि यही बाटो हो होइन, लाकुरी भन्ज्याङ होइन। लाकुरी भन्ज्याङ त अब ललितपुरमा पर्छ, काठमाडौँमा पर्छ होइन। माने दोभानबाट माथि गएपछि चाहिँ अब त्यो सब काठमाडौँ भनौँ न, ललितपुर होइन। अब त्यो माने दोभानको त्यहाँनिर एउटा पुल छ, त्योभन्दा तल चाहिँ काभ्रे पर्छ भने त्योभन्दा माथि चाहिँ ललितपुर पर्छ। यहाँबाट जाने एउटा बाटो है। अब हाम्रोतिर घुम्ने ठाउँ भनेको एउटा माथि जन्ती ढुङ्गा पनि हो, गोरखनाथ पनि छ, अनि त्यसपछि नौबुद्ध भयो है, अगाडि अगाडिको घुम्ने ठाउँहरू। अनि यता माथि शहीद पार्क बनाएको छ मल्पीभन्दा माथि एउटा त्यहाँ भयो। अब त्यो त्यहाँ बाटो यस्तो, यो बाटोमा चलाउन दिदीलाई गाह्रो छ होइन, भर्खर भर्खर लिने भयो नि त स्कुटर। माथि त्यो कस्तो जन्ती ढुङ्गा जाने बाटो त पुरा कति ठाउँमा त यस्तो छ कि पुरा डाँडा होइन, यता पनि भिड उता पनि भिड, यता पनि भिड भन्दा राइट साइडमा भिड छ। त्यो ठाउँमा चाहिँ अब डर लाग्ने होला, तर त्यहाँनिर चाहिँ गाह्रो छ लिएर जानलाई। त्यहाँनिर चाहिँ अब दिदीलाई चाहिँ स्कुटर माथि नै पार्क गरेर मैले पछाडि राखेर लिएर जानु पर्ला पनौती आएको बेलामा होइन। अब दिदी अब जहिले अब अफिसमै हुनुहुन्छ होइन, यो सब 2-3 दिन अब को बिदा लिएर आउनु भएको छ। अहिले चाहिँ यता यो माथि कुसादेवी जाने चाहिँ बाटो बन्दैछ है, यस्तो चाहिँ। तर यतातिर चाहिँ म्याक्सिमम् धुलो हुन्छ होइन। त्यही अब गाडीहरू गुड्ने बेलामा गाडीहरूको पछाडि पऱ्यो भने चाहिँ एकदमै धुलो खाइन्छ। अब आज चाहिँ दिदीको राइड खतरा हुने भयो, पुरै अफ रोड राइड हुन्छ। अब माथिदेखि त अब एकछिन अलिकति माथिबाट यो ठाउँ चाहिँ अब उति बेलामा हामी उति बेला भनेको लगभग कति 6-7 वर्ष अगाडि चाहिँ धेरै मर्निङ वाक आउने ठाउँ हो कि यो चाहिँ। यहाँनिर अगाडि अलिकति तल लामाडोल भन्ने ठाउँ छ होइन। बिहान अर्ली मर्निङै 4-5 बजी उठेर जहिले नै मर्निङ वाक आउने ठाउँ हो हाम्रो यो। पुरा पात त पुरा त्यो धुलो लाएर पुरा सेतै भइरहेको छ कि कस्तो। अब यहाँबाट दिदीलाई थाहा छैन बाटो, म स्पिड लिएर गएर बाटो देखाइदिन्छु। हो यहाँनिर एउटा चौर पनि छ, त्यहाँबाट माथितिर हो लामाडोल। अब हामी जाने यतातिर, दिदीले कसरी ल्याउँछ अब यहाँ। लडाउने हो कि लडाउने हो कि झन् लडाउने कि, बाटो पुरा ढुङ्गै ढुङ्गा छ नि त। खुट्टा नटेक्नु के खुट्टा। यस। यताबाट साइडमा बसतिर जानु पऱ्यो, फेरि यताबाट भिड छ, भिडबाट तल पुग्ला फेरि।
बाटो यस्तै हो दिदी। चलङ्ग यो चाहिँ अमरेश्वरको बोटी, अमरेश्वर कुच्चो भन्छ नि, कुच्चो अमरेश्वर हो माथितिर पुरा यो अमरेश्वर होइन। खुट्टा माथि राख्नु के भ्यू क्या दामी के है, आमामा सही हो कि सही, एकदम दामी भ्यू। हेर्नु न गाइस है, पुरा पनौतीको भ्यू हो होइन। यो चाहिँ तल पनौतीको बजार एरिया। दिदीलाई मैले अघि नै भनेको थिएँ कि यो होटेलमा चाहिँ बाइक छोडेर हामी माथि जान्छु काम कर। दिदी स्कुटी यहीँ छोडिदिउँ होइन, अनि मेरो बाइकमा जाने। त्यहाँ जान सक्दैन, पुरा भिड हो, भिड र उकालोमा छ बाटो। त्यहाँ चलाएको देख्दै फेरि मलाई डर लाग्छ कि है। बाइकमा यहाँ छोडिदिउँ, मेरो साथीको हो कि हो। के खाएको छ यसले, के खाएको? स्कुटी यहाँनिर पार्क गरिदिन्छु। हामीलाई चलाउन गाह्रो हुन्छ बाटोमा, अब तपाईँले कसरी चलाउँछ? सक्छ, भेटतिर लगेर राखिदिन्छ कि डर लाग्छ मलाई। आमामामा यो रुख याद आउँछ कि हामीले त्यतिखेर यो रुखमा पिङ खेलाएको थियो होइन। के होइन यहाँ म अगाडि बोलेको। ए बाटो यो चाहिँ ट्याङ्की। अब यहाँ त प्र्याक्टिस हुन्छ दिदी। बाटो राम्रो लाग्यो? बाटो राम्रो होइन, डेन्जर छ यहाँ, डेन्जर छ, डेन्जर डेन्जर छ बाटो। हामी फेरि यहाँबाट स्कुटी यहाँ छोड्न मिल्दैन नि त, यहाँबाट अब राइड लाग्ने हो कि, यहाँबाट राइड लाग्छ होइन, अनि स्कुटी यहाँ छोड्न मिल्दैन जङ्गलमा,
लिएर जाने।
कहाँ लानै सक्दैन त्यहाँ, लगे पनि फेरि ल्याउनलाई गाह्रो हुन्छ, दुःख मात्रै पाउँछ। ल त्यही भएर हो कि अब बाटो यस्तो छ, यहाँबाट यता गयो भने त पुरा भिड छ, यस्तो बाटोमा कसरी लान सक्छ?
कहाँ पुग्छ यो?
यो उता जन्ती ढुङ्गा,
जन्ती।
जन्ती ढुङ्गा के सक्छ त अनि तपाईँले यहाँ ल्याउनलाई? ल बाटो हेर्नु न कस्तो छ। अनि यहाँबाट गए पनि पुरा अब उसो त त्यस्तो बाटोमा त खुट्टा टेक्दै टेक्दै आइरहेको थियो, अनि त गाह्रो भइहाल्छ नि।
पुरै ग्राभल ओछ्याएको थियो अनि चस्मा पऱ्यो नि।
यो पिच अरे। ल गाइज जन्ती ढुङ्गा एरिया आइपुग्यो कि।
जन्ती ढुङ्गा।
अँ दिदी तपाईँ यहाँ आउनु भएको छ अहिलेसम्म? छैन है, फर्स्ट टाइम हो? त्यो फर्स्ट टाइम हो भनेर मैले तपाईँलाई लिएर आएको कि। ए मान्छेहरू होइन प्रायः अब कता बनेपा धुलीखेल कता कताबाट यता पिकनिक खान आउँछ होला कि, यहाँसम्म पिकनिक आउँछ त्यो अब बिदाको दिनमा होइन, स्याटरडे पारेर यो ठाउँतिर
हेर। बाटोमा चलाउन आँट्यो भने त
धेरै प्र्याक्टिस चाहिन्छ नि त यस्तो बाटोमा चलाउनलाई त। फेरि केही खिसिक्क भइदिएन फेरि भिडबाट मुनतिर पुग्छ। अनि त्यहाँ हेर्नु न तल भिड हेर्नु न, अनि ल पुरा कहाँ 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 के तल भिड।
अनि पिङ पनि रहेछ त त्यो खेल्छु
ऊ अहिले पनि छ ऊ मान्छेहरू पिकनिक खान आइरहेको।
हामी के लागेन।
हामी त खाजा खाएर आयो नि त दिदी। ल गाइज पुग्यो जन्ती ढुङ्गा।
भाइ।
हुन्छ दिदी, पिङ चाहिँ खेल्नु तर नचुडाउनु है। कहाँ आयो कहाँ आयो दिदी? हजुर फाइनल्ली जन्ती ढुङ्गा पुग्यो होइन।
खै ढुङ्गा कहाँ छ?
रमाइलो गरिरहेको छ दिदीले होइन। अनि ढुङ्गा चाहिँ उता तल छ है। अनि पछाडि यो सिनहरू यता यस्तो के यस्तो दामी के, हिमाल पनि त्यस्तो दामी देखिरहेको छ। माथिबाट देख्छ कि दिदी हिमाल त
हैजान देख्यो।
हैजा यहाँ चाहिँ चटपट पाउँछ है। जन्ती ढुङ्गा भनेको त्यो लाइन छ नि हो, त्यो हो कि
ए कस्तो रिङ्गट लाग्ने लड्छ त्यो त मलाई। अस्ति नै हामी त्यो उसमा गएको होइन त्यहाँ, त्यो बाटोबाट,
कहाँ यता हुनु, यताबाट होइन, झर्ना गएको त उता छ, यो डाँडाबाट उता पारी हो, कता कता।
त्यही बाटोबाट
ल
बाइक जाँदो रहेछ नि त्यहाँ ऊ।
त्यहाँबाट बाइक जान्छ, यताबाट तलबाट होइन, यहाँबाट त्यो ज्यालीपाटी हुँदै जान्छ कि यताबाट तल।
अँ ल, नत्र स्कुटर ल्याएको भए यतैबाट जानुहुन्थ्यो नि त,
यो बाटो यहाँनिर अप्ठ्यारो छ नि त नि, पुरै भिर स्लोप,
प्र्याक्टिस हुन्थ्यो नि त मलाई।
भिरतिर प्र्याक्टिस गरेर नि भिर मुनि पुग्छ। अनि पानी खाने भनेर दिदी हो, हामी पानी खान जाने ल तल।
अँ ल खै त फोटो खिचाएर अनुहारै देख्दैन त, कालो न कालो त।
त्यसो भए यसले खिचिरहेको छ कि
ए म त हेलमेट खोल्छु, कस्तो गर्मी भयो।
हिमाल दिदी
अँ अलिअलि हिमाल देख्यो। ल फोटो खिचाउँ यहाँ भाइ, ल फोटो खिचाउँ भाइ, एकदम राम्रो निकाल्थ्यो।
यहाँ हुँदैन कि अहिले फोटो खिच्ने टाइम होइन।
ल ल जाउँ, पानी खाएर आउँ।
ल ल ओके, अब त्यहाँ
त्यो घर रहेछ त त्यहाँ।
तल धारा छ है, पानी खान जान्छु।
ए यही हो धारा
अँ धारा यही हो, खानेपानी नि यही हो। गाउँमा सानो बहिनीले लुगा धुन लागेको छ यहाँ।
भयो।
लुगा धोएको हो, हो लुगा धोएको हो
कोही ठाउँलाई दिएँ।
चिसो बेलामा। अर्को उसको ड्याडी चाहिँ त्यहाँ साग गुन्द्रुक राख्दैछ। अनि डाँडा गाउँतिर यस्तै त नि क्या रमाइलो छ होइन, त्यही हो। ऊ त्यो दिदीले गाउँतिर यो गुन्द्रुक राखेको हो यो।
हजुर हो,
ल यो के को साग हो यो?
प्रायः हो।
राखेको?
रायोको मुलाको
ल मेहनती हातहरू।
यहाँ त अर्ग्यानिक होला है, मलहरू देशी मलहरू हाल्छ त?
हजुर ए हाल्छ, हुन्छ हाल्छ।
हाल्छ?
जस्तै यो सागतिर चाहिँ त्यस्तो प्रायः हुँदैन।
ए हजुर,
सागतिर चाहिँ अर्ग्यानिक हुँदैन, त्यो मलहरू हाल्दैन होला।
देशी मल हुँदैन, गाईको मलहरू हुन्छ।
गाईको भैँसीको
खासै त्यस्तो अब औषधि सौषधि प्रयोग गरेको छैन।
सही हो। गुन्द्रुक कसरी हाल्छ यो?
गुन्द्रुक यो अब यो गर्ने हो, अब यो यस्तो कुर्काउने, कुर्काएपछि अब सुकायो, सुकाएपछि अब त्यो डढामा हालेर राख्ने 4 दिन 5 दिनसम्म, अनि त्यसपछि गुन्द्रुक
डरममा कसरी त्यो पुरा त्यत्तिकै उहाँ राख्ने?
त्यतिकै अलिकति पानी हाल्छु, अनि 4 दिन 5 दिनसम्म उ गरेर हालेर अनि सुकाउनु पर्छ कि सुकाउने, अनि त्यसपछि गुन्द्रुक हुन्छ।
फेरि सुकाउनु। ए
बेच्ने।
हजुर बेच्ने होइन, अब घरमा त्यस्तै अब जस गाउँठाउँमा यस्तै हो नि, अब धेरै भएकोको बेच्छ, थोरै भएकोमा अब यसो आलु सालुतिर तरकारीसँग मिसाएर खाने बेच्ने हो,
मिठो हुन्छ है।
मिठो हुन्छ।
सही हो गाई। चामखोर होइन यो,
यो जन्ती ढुङ्गा डाँडा।
जन्ती ढुङ्गा डाँडा है।
हजुर
त्यो जन्ती ढुङ्गा चाहिँ तल यो,
जन्ती ढुङ्गा डाँडा त्यो लाखुरी रुखभन्दा अलि तल हो।
योभन्दा तल होइन, यो लाकुरी हो।
अनि त्यहाँ हजुर त्यहाँ अलि ढुङ्गै ढुङ्गा भएको भन्दा अलिक तल।
ए तर यो अँध्यारो माथि त पुरै त्यहाँ डाँडा त पुरै त्यो छेके छ है पुरै घामले कि एन्टिलाइट पऱ्यो।
हजुर घामले अब बिहान चाहिँ अब राम्रो सबभन्दा यहाँ डाँडामा बिहान 7-6 बजी नै घाम आउँछ, अनि बेलुकासम्मै हुन्छ यहाँ चाहिँ।
अँ
अनि अरू ठाउँमा चाहिँ घाम छैन, त्यति छैन रहेछ कि, यहाँ डाँडामा चाहिँ बेलुकैसम्म हुन्छ।
ए त्यो जन्ती ढुङ्गा चाहिँ कसरी नाम भएको थियो रे?
यो जन्ती ढुङ्गा डाँडा भनेको चाहिँ मलाई पनि त्यति थाहा छैन। यो हाम्रो तल त्यो अब बाउबाजेहरूले तल बुवाहरूले थाहा हुन्छ। अनि हामी चाहिँ भकालमा मान्छे, अनि खासै अब मेन भनेको उता खोल्सामा छ अरे, त्यही खोल्सामा।
कता? ए उता तल।
त्यहाँ खोल्सामा चाहिँ जस्तै अब पहिले पहिले चाहिँ अब जस्तै त्यो डाङ्ग्रे बजाएको जस्तो सुन्छ अरे, त्यहाँ एउटा ओडार छ अरे होइन,
अँ अहिले पनि छ ओडार?
त्यहाँ छ एउटा ओडार, ठुलो ओडार छ त्यहाँ चाहिँ।
अँ
अब खास अब हामी चाहिँ गएको छैन, बुवाहरूले चाहिँ त्यहाँ देखाएको थियो कि, हामी चाहिँ डर लागेर गएको थिएन। एकदम एकदम खतरा देउचा छ भन्थ्यो।
त्यहाँ ओडारमा अहिले पनि जाँदैन त्यहाँ कोही?
अहिले जान त जान्छ होइन, हामी चाहिँ गएको छैन।
अँ
त्यहाँ एउटा कुवा छ होइन, त्यहाँ कुवा एकदम गहिरो छ के, त्यहाँ सितिबिने मान्छे कसैले पनि देखाएको छैन।
डर लाग्छ?
अब हामीले पनि त्यति गएको पनि छैन। हाम्रो तल बुवाहरूले चाहिँ छ भन्नुभएको छ कि प्रायः जस्तो यो गाउँको मान्छेहरूले चाहिँ प्रायः जस्तो त्यहीँ छ भनेर चाहिँ देखाएको थियो, तर त्यहाँ चाहिँ गएको छैन। एकदम गहिरो छ अरे, त्यहाँ एउटा ओडार छ अरे ठुलो सानो, अनि त्यो भित्र चाहिँ एकदम ड्याङ्ग्रो बजाएको जस्तै। मेरो मानबहादुर तामाङ।
मानबहादुर तामाङ, मानबहादुर तामाङजीको घरमा सुन्तला अब खाँदैछु।
यो पालि बेच्ने सुन्दरै छैन।
ए धेरै रहेछ। कति बोट छ सुन्तला तपाईँको?
9-10 बोट छ
9-10 बोट है।
त्यहाँ त सबै झरेको हो कि के हो सुन्तला? खाइहाल्छु म त।
त्यति।
ल ल यो सानो बहिनीलाई ल चक्लेट खानलाई है, हस् चक्लेट खानलाई ल।
अहिले प्रायः जस्तो मान्छेले त्यहाँ उगर्दैछु होइन। त्यहाँ चाहिँ एकदम ठुलो कुवा छ कि त्यहाँ कतैबाट त्यहाँ पानी बगाएको ठाउँ पनि छैन होइन। त्यहाँ एउटा यो महाभारत गाउँपालिका माथि डाँडा तारकासे लेक भन्छ होइन, हजुर तारकासे लेक।
कुन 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 ठाउँमा अरे? तिन डाँडाभन्दा माथिको डाँडा।
अनि त्यहाँ चाहिँ एकदम ठुलो पोखरा छ क्या। पहिले पहिले चाहिँ हामी योभन्दा 5-10 वर्ष अगाडि चाहिँ एउटा सानो दुईवटा चरा थियो, रातो चरा होइन। अनि यो अब भदौको 15 गते त्यहाँ मेला हुन्छ। प्रायः जस्तो मान्छे अब खस भर्खर भर्खर सुरुवात गर्दैछ त्यहाँ होइन। ठुलो कुवा छ त्यहाँ, कतै पानी बगाएको ठाउँ पनि छैन, अनि त्यहाँ पानी आएको ठाउँ पनि छैन, त्यो पानी कहिले पनि सुक्दैन। अनि एकदम त्यहाँ एकदम उ गर्दैछ, ट्राई गर्दैछ। तपाईँहरू जानुहुन्छ भने एकचोटि उ गरिदिनु पऱ्यो कि त्यहाँ।
त्यहाँ है हुन्छ।
हजुर
अब यो फ्री टाइममा हुँदाखेरि होइन, फेरि त्यहाँ जाने चाहिँ कसरी फेरि?
हजुर। यता जाने यो बाहुबली छाकन, बाहुबली छाकाभन्दा अलि बाटो छ, बाटो छ त्यहाँ।
त्यहाँ बाटो छ त? बाटो छ? ओके ठिक छ, धन्यवाद ब्रो।
अब प्रायः जस्तो हाम्रो काठमाडौँको मान्छेहरू पनि गइरहेको छ उता त्यसको उसको लागि। अब त्यहाँ चाहिँ अब लगभग अब यो हाम्रो खोइ त्यहाँ मन्दिर बनाउने भनेको कोसिस गर्दैछ, त्यहाँ ठुलो मन्दिर बनाउने कोसिस गर्दै। त्यो एकदम जङ्गल हो कि त्यहाँ जङ्गल छ, अनि एकदम उकालो जाने, कति लगभग कतिवटा टर्निङ काट्नुपर्छ भने त्यहाँ 100वटा टर्निङ काट्नुपर्छ त्यहाँ। 100वटा टर्निङ गरेर अनि त्यो डाँडा सबभन्दा डाँडा त्यहाँ पुगेपछि अनि महाभारत लेकको एकदम पहिलेको, अब पहिलेको अब त्यहाँको चाहिँ किनकि अब एकदम ठुलो चौर थियो अरे।
महाभारत लेकको।
अनि त्यहाँ चाहिँ एकदम ठुलो चौर अनि पोखरा जस्तो सानो पोखरा थियो अरे। अनि त्यहाँ सानो पोखरामा चाहिँ के भएछ अरे भने पहिले एकजना बुढाबुढी झगडा भएर अनि बुढी चाहिँ यहाँ अब छोरा जन्मेर आएको रहेछ, त्यहाँ एउटा ओडारमा बसेको रहेछ। अनि कपडा धुनको लागि चाहिँ त्यहाँ कुवामा पुगेको रहेछ कि। त्यहाँ पुगेपछि चाहिँ के कपडा धोएपछि त्यो मान्छे त्यहीँ हरायो। हाम्रो उतै गाउँको मान्छे अहिले पनि त्यहाँ उ गर्दैछ, कोसिस गर्दैछ। त्यही हराएपछि चाहिँ लास्टमा चाहिँ अहिले त्यो कुवा अलि पहिलेभन्दा अझ सानो भएको छ हेर्नु। त्यहाँ पहिले अब यो भदौको 15 गते मेला हुन्छ, अनि त्यहाँ एउटा ठुलो मन्दिर बनाउँदै कोसिस गर्दा, हजुर कोसिस गर्दैछ।
भदौको 15 गते
पहिले एकदम सफा थियो, अहिले चाहिँ किनकि मान्छेले प्रायः जस्तो त्यहाँ ऊ भएर पनि अहिले अलिकति कुवा पनि एकदम सफा। त्यहाँ पानी हेर्दा कालो छ, एकदम कालो है, पोखरा एकदम ठुलो छ, कालो छ। तर हामीले पानी त्यहाँको पानी गिलासले गर्दा कति राम्रो पानी हुन्छ, सङ्लो पानी, एकदम चिसो हुन्छ पानी त्यहाँको।
सङ्लो पानी। तपाईँको घर चाहिँ उता, यता बस्नु थाल्नु भएको कति भयो?
उता म यता आएर चाहिँ अब लगभग अब 3 वर्ष भयो।
3 वर्ष।
हजुर हजुर।
ल मानबहादुर ब्रो, thank you, धन्यवाद सुन्तलाको लागि।
अब किनकि म चाहिँ किनकि अब छोरछोरीको त्यहाँ डाँडाभरिमा एउटा अब किनकि अब छोरछोरीको लागि पढाइ यसै अलिक समस्या छ दुर्घटना ठाउँमा,
त्यही भएर यता बसाइसर्नु भयो।
त्यसको लागि बसाइ चाहिँ अब जग्गा जमिन उतै छ होइन। तर यहाँ चाहिँ मैले अब अर्काको जग्गा कमाएर बसेको छु।
ए
अनि त्यहाँ चाहिँ अब यहाँको चाहिँ त्यहाँ चाहिँ के छ भने अब बालबच्चाको लागि अलि सुरक्षित ठाउँ भएन, 15-20 वर्षै नै पुग्नुपर्छ पढाइको लागि, स्कुल टाढा छ। त्यो कारण हामी जस्तो मान्छे अब पढ्नै पाएन हेर्नुहोस्। अब स्कुलले गर्दा, स्कुलको समस्याको कारणले गर्दा अनि हामीले के चाहिँ किनकि छोरछोरीको लागि भविष्यको लागि चाहिँ यहाँ अर्काको अलिकति जग्गा जमिन लिएर कमाएर बसेको छ। 3 वर्ष भयो हामी, 3 वर्ष भयो अब।
ठिक छ, एकदम राम्रो, एकदम राम्रो, एकदम खुसी लाग्यो। ठिक छ, आउँदै गर्छु नि यतातिर है, उतातिर जान्छु पछि है।
हुन्छ आउनु, हजुर हुन्छ हुन्छ हस्।
ल गएँ।
दिदी सुन्तला खाएको हो?
अँ खानु।
म नि खाऊँ न मुला,
खासै मिठो चाहिँ छैन,
गाउँको मुला गाई चाहिँ।
खासै टेस्टी चाहिँ छैन। ल।
सही हो गाई, सही हो। मुला खानु चाहिँ मुला हेर्न एकदम राम्रो हो।
अँ, कस्तो अमिलो।
जन्ती ढुङ्गाको बोलेर हो क्या,
ए।
जन्ती ढुङ्गाको स्वाद देखाउँछ है दामी। त्यही हो, मेन स्पट घुम्ने ठाउँ भनेको फेरि मान्छे उता खोल्ला छ अरे होइन, मेन उता हो अरे, मान्छेहरू आउँछ यता घुम्छ मात्रै।
अँ।
तर एकचोटि सर्ट देखाउँछु है गाइजहरू, हेरौँ। Alright guys, thanks for watching. See you on next vlog.